नमस्कार, आइएमई संवाद कार्यक्रममा यहाँलाई स्वागत छ। म रविन्द्र पौडेल। आइएमई संवाद कार्यक्रमको यो अर्को श्रृङ्खलामा हामीले आइएमईसँगै सम्बन्धित व्यक्तित्वलाई पाहुनाका रूपमा स्टुडियोमा आमन्त्रण गरेका छौँ। आइएमई लिमिटेडमै रहेर दशकौँ आफूलाई रेमिट्यान्समा काम गर्दै आउनुभएका यस्ता एउटा व्यक्तित्व हुनुहुन्छ जसले देशको सुगम बस्तीदेखि देशका ग्रामीण भेगसम्म या भनौँ दुर्गम बस्तीमा ग्रामीण भेगसम्म पनि उहाँले दूरदराजका आम जनताहरूमा रेमिट्यान्सको भाव र रेमिट्यान्सको परिभाषालाई सञ्चार गराउन मद्दत गर्नुभएको छ। हामीसँग हुनुहुन्छ आन्तरिक बजार व्यवस्थापक शिव पाण्डे। शिवजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद रविन्द्रजी।
आज हामीले तपाईँलाई चाहिँ यहाँ अनुभव सुन्न बोलाएको।
हजुर,
तपाईँले दशक लामो चाहिँ रेमिट्यान्स क्षेत्रमा काम गर्नुभयो, समग्रमा रेमिट्यान्स क्षेत्रको अनुभव कस्तो रह्यो?
पक्कै पनि रविन्द्रजी, म तपाईँलाई जोड्दै लाँदाखेरि म सुरुदेखि नै तपाईँलाई यससँगै जोड्न चाहेँ। सुरुवाती हामी काम गर्दाखेरि बजारमा हाम्रो एजेन्सीहरू एकदम निम्न हुनुहुन्थ्यो। भनेको जुन हाम्रो एजेन्सी, हाम्रो पेमेन्ट गर्ने एजेन्टहरू एकदमै कम कम हुनुहुन्थ्यो। त्यो अवस्थामा हामीले नेपाल अधिराज्यभरि नै तपाईँको लोकेसनहरू भिजिट गर्ने, अब कहीँ गएर तपाईँको जस्तै तपाईँको किराना पसलहरू छ है, अब त्योभन्दा अरू कुनै व्यवसायमा आबद्ध हुनुहुन्छ र जसले चाहिँ नयाँ बिजनेसहरू गरौँ भनेर चाहिँ खोजिरहनु भएको हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ हामीले एप्रोच गऱ्यौँ र त्यो अनुसारले नै हामीले एजेन्सीहरू बनाउँदै जाँदाखेरि अहिलेको सहज परिस्थिति चाहिँ हामीले पाएको हो। वास्तवमा चाहिँ तपाईँलाई भन्दाखेरि अर्को हाम्रो आन्तरिक बजार तपाईँको व्यवस्थापनमा हामीले गर्न खोजेको भनेको के हो भन्दा चाहिँ जस्तो जति पनि विदेशबाट पैसा नेपालमा भित्रिन्छ, जस्तै कस्टमर भन्छौँ हामीले चाहिँ, हाम्रो ग्राहकहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एकदमै सहज रूपमा उहाँहरूलाई पैसा दिलाउनु नै हो।
नेपालमा भित्रिन्छ, हजुर,
त्यो सहज रूपमा पैसा दिलाउनको लागि चाहिँ हामीलाई त हाम्रो एजेन्सीको जरुरत पर्छ, किनकि हामी सर्भिस प्रोभाइडर कम्पनी हो, हामी काठमाडौँमा केन्द्रित छौँ र हामी एजेन्ट नियुक्ति गरेर मात्रै हामीले त्यो पैसा चाहिँ हामीले ग्राहकहरूलाई चाहिँ दिने गर्छौँ।
मैले हजुरलाई फेरि एकैछिन रोकेँ। जस्तो अहिले त विश्व बजारमा, विश्व श्रम बजारमा हजारौँ युवाहरू छन्। ती हजारौँ युवाहरूले पठाएको रेमिट्यान्स चाहिँ प्राविधिक प्रक्रिया मार्फत नेपाल भित्रिन्छ।
पक्कै पनि।
त्यो प्राविधिक प्रक्रिया मार्फत भित्रिएको रेमिट्यान्सलाई गाउँसम्म पुर्याउँदा, उसको परिवारसम्म पुर्याउँदाखेरि चाहिँ कस्ता कस्ता प्रक्रियाहरू पार गर्नुपर्छ, कसरी बुझ्नु भएको छ तपाईँले र कसरी बुझाउनुहुन्छ?
त्यसमा चाहिँ के हुन्छ भने रविन्द्रजी, पक्कै पनि हामी यो सबै कुरासँग हामी आबद्ध नै छौँ र हामी ग्राहकहरूसँग पनि त्यति निकट नै रहन्छौँ, किनकि हाम्रो कामै त्यही हुन्छ। तपाईँको फिल्डमा गइसकेपछि हामी एजेन्सीको काउन्टरमा जान्छौँ, एजेन्सीको काउन्टरमा गइसकेपछि त्यहीँ नै ग्राहक उपलब्ध हुनुहुन्छ र उहाँहरूले के चिजमा चाहिँ अप्ठ्यारो भएको छ, असजिलो भएको छ, त्यो चिजहरू हामीले आइडेन्टिफाई गर्छौँ सर्वप्रथम है। किनकि ग्राहक भनेको भगवान् हो हाम्रो लागि। ग्राहकले कुनै पनि किसिमको समस्या चाहिँ नपाओस् भन्ने चाहिँ हाम्रो मुख्य ध्येय एकदम पाउनु पर्यो, कटिबद्ध नै छौँ।
बिना अवरोध विदेशबाट आएको पैसा उसको परिवारले पाउनु पर्यो, यसमा तपाईँहरू कटिबद्ध हुनुहुन्छ। हो, जस्तो विदेशबाट कुनै एउटा राम भन्ने व्यक्तिले पैसा पठायो र उसको परिवारले पाउँदाखेरि, जस्तो हाम्रो गाउँघरतिरको भाषामा हामीले जतन गर्ने भन्छौँ नि, पठाएको पैसालाई लगानी गर्ने, जतन गर्ने र त्यसको चाहिँ सही सदुपयोग गर्ने, जस्तो कस्तो कस्तो क्षेत्रहरूमा उनीहरूले चाहिँ प्रयोग गरेको पाउनुभयो अथवा ग्रामीण भेगमा पुग्दाखेरि जस्तो कहिलेकाहीँ चाहिँ रेमिट्यान्सको दुरुपयोग भएको पनि देख्नुभयो होला होइन?
हजुर हजुर, हो हो, हजुर हजुर, पक्कै पनि।
जतन हुँदा कुन हदसम्मको र दुरुपयोग हुँदा चाहिँ कस्तो खालको चाहिँ तपाईँले देख्नुभयो ग्रामीण भेगमा?
त्यसमा चाहिँ पक्कै पनि कस्तो छ भने रविन्द्रजी, अब ग्रामीण भेगमा एक हिसाबको उत्पादन अलिक कम पनि हुने त्यस्तो भेगहरू पनि छ हाम्रो नेपालमा, प्रशस्त नै देख्न सक्नुहुन्छ, तपाईँलाई पनि थाहा भएकै कुरा हो है। अब रेमिट्यान्समा अब हाम्रो मिडल इस्टमा, मुख्यतः मिडल इस्टमा जाने हाम्रा जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको इन्कम अलिकति कमै हुन्छ अरूको लेखी चाहिँ है। त्यो भएको हुनाले हामीले चाहिँ बारम्बार कस्टमरलाई पनि के भनिरहेका हुन्छौँ भने जस्तो तपाईँको रेमिट्यान्सबाट प्राप्त जुन रकम छ त्यो रकमलाई चाहिँ उत्पादनमूलक क्षेत्रमा चाहिँ लगानी गर्नुहोस् है। भोलिको दिनसम्म हामीले चाहिँ के भनिरहेको हुन्छ भने तपाईँको आफ्नो परिवार विदेशमा हुनुहुन्छ, उहाँ सधैँ त्यो विदेशमा बस्ने त होइन है।
होइन होइन हो
अब उहाँलाई फर्किँदाखेरि एउटा केही बाँच्ने आधार चाहिँ तपाईँको निर्माण हुनुपर्छ भन्ने चाहिँ हेतुले हामीले बारम्बार चाहिँ ग्राहकहरूसँग पनि त्यो कुराहरू गरिरहेका हुन्छौँ है। त्यसमा चाहिँ के गर्छौँ भने अझै हामीले जस्तै तपाईँको कुनै कस्टमरहरूलाई हामीले आफूले तपाईँको प्रत्यक्ष के भोगिरहेछौँ भने अब त्यही साइडमा हाम्रो रेमिट्यान्स काउन्टर हुन्छ हाम्रो एजेन्सी, त्यहीँबाट चाहिँ पैसा तपाईँको रिसिभ गर्नुहुन्छ। म्याक्सिममको चाहिँ त्यो समस्या मैले चाहिँ देखेको बजार चाहिँ भ्रमण गर्दाखेरिको परिप्रेक्ष्यमा। अनि त्यो अवस्थामा के हुन्छ भने त्यो पैसा रिसिभ गरेर बाहिर निस्किनु पाउनु भएको छैन, अलिकति त्यो फजुल रूपमा चाहिँ खर्च भएको हो कि जस्तो चाहिँ मलाई त्यो फिल चाहिँ हुन्छ रविन्द्रजी, पक्कै पनि
हो। भनेपछि तपाईँहरूले उनीहरूले पठाएको रेमिट्यान्सलाई सही सदुपयोग गरून् भन्ने हिसाबले चाहिँ मेहनत चाहिँ गर्नुभएको हुन्छ।
हो। एकदम हामीले चाहिँ उहाँबाट तपाईँको विदेशबाट जसरी नेपालमा पैसा भित्रिन्छ रेमिट्यान्सको माध्यमबाट जुन वैधानिक च्यानलबाट हामीले पैसा लिएर आइरहेका हुन्छौँ, त्यो पैसा चाहिँ एटलिस्ट तपाईँको उत्पादनमूलक क्षेत्रमा लगानी भयो भने भोलिको दिनमा के हुन्छ, तपाईँको विदेशमा गएको मान्छे फर्केर आउँदाखेरि एउटा केही तपाईँको आधार चाहिँ क्रिएट गर्न सकियो भने भोलि फेरि झोला बोकेर परदेशी हुनु त पर्दैन नि त।
नेपालमा एउटा आधार तयारी हुनु पर्यो। हो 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 हो।
त्यो कुरामा चाहिँ हामी सचेत छौँ र हामीले जहाँ हामी पुग्छौँ त्यहाँ हामीले चाहिँ सचेत गराएकै हुन्छौँ।
तपाईँले काहीँ त्यस्तो देख्नुभयो त जस्तो उसले कमाएको केही हिस्सा छुट्याएर ऊ आउँदाखेरि एउटा चाहिँ बलियो आधार, बलियो एउटा जग निर्माण भएको कुनै उदाहरण छ?
पक्कै पनि रविन्द्रजी, त्यो मैले अब जिल्लाको हिसाबले पनि हेर्दाखेरि मैले एकचोटि पाल्पाको तपाईँको रामपुर भन्ने ठाउँमा त्यो कुरा गर्दै जाँदाखेरि यसरी नै हामी एजेन्सी भेटघाटको क्रममा हामी गएको थियौँ।
हो
अनि त्यहाँ चाहिँ हामी हाम्रो एजेन्सीबाट चाहिँ के भन्नुभयो भने सर यस्तो यस्तो मान्छेहरू पनि हुन्छ, कोही यस्तो खान नपाएको मान्छेहरू पनि छ, तर एटलिस्ट जे भए पनि आफूलाई आएको पैसाबाट केही रकम चाहिँ छुट्याएर अहिले चाहिँ हेर्दाखेरि चाहिँ यो हिसाबको बिजनेस गर्नुभयो भनेर उहाँले चाहिँ मत्स्य पालनको चाहिँ कन्सेप्टमा त्यो एउटा काम गर्नुभएको रहेछ है।
हो हो
त्यो पछि हामी गएर त्यहाँ भ्रमण पनि गरियो। त एउटा सराहनीय काम चाहिँ त्यहाँ मैले पाल्पा जिल्लाको रामपुरमा चाहिँ मैले त्यो भेटेको।
हो। जस्तो अब अहिले त पहिला जस्तो अब पुरानो डिजिटल, अहिले त डिजिटल भुक्तानीको सिस्टम छ, सबै कुराहरू अब वालेटमा र डिजिटल माध्यमबाट भुक्तानी हुन्छ। जस्तो यसका लागि त तपाईँहरूलाई त ठुलो चुनौती आइपऱ्यो नि।
त्यो त अब यस्तो समय सापेक्ष अनुसार जो पनि चल्नुपर्ने हुन्छ। अब अहिले प्राविधिक मैत्री तपाईँको यो विश्व नै भएको छ भने चाहिँ त्यो कुरालाई सहजता हिसाबले हामीले हिसाब गर्नुपर्ने हुन्छ।
भने एउटा गाउँमा बस्ने व्यक्तिलाई प्रविधि मैत्री भन्नुभयो तपाईँले, त्यसलाई प्रविधि मैत्री बनाउनु त तपाईँहरूले त थुप्रो मेहनत पो गर्नुपर्छ त।
हजुर, मेहनत त्यो अवश्य हामी गर्छौँ पनि, गरिरहेका पनि छौँ। अब हामी चाहिँ के गरिरहेछौँ भने अब हामीले एउटा अहिले पनि काम गरिरहेका छौँ र भविष्यमा हामी के गर्दैछौँ भने वित्तीय साक्षरता चाहिँ एटलिस्ट हाम्रो सम्पूर्ण हामीसँग जो जोडिनु भएको छ उहाँहरूलाई चाहिँ त्यो चिजमा चाहिँ प्रेरित गर्ने, उहाँहरूलाई त्यो चिजमा चाहिँ गाइडलाइन्स दिने, गाइडेड गर्ने कामहरू चाहिँ हामी गरिरहेका पनि छौँ। र अबको मलाई चाहिँ के लाग्छ भने अहिलेको यो डिजिटल युगमा अब यो कुराहरूमा अब तपाईँहरूलाई भन्नुपर्दाखेरि अब हामीले चाहिँ एउटा कस्तो भने हामीसँग चाहिँ वैदेशिक रोजगारमा जानुभएको र यता नेपालमै जो तपाईँको भुक्तानी लिनुभएको दुइटैको हामीसँग डाटा हुन्छ है।
ए हजुर
त्यो डाटाको आधारमा हामीले चाहिँ ग्राहक पहिचान गरेर हामीले डोर टु डोर मार्केटिङको कन्सेप्ट पनि हामीले सोच्दैछौँ र हामी त्यो बाटोमा पनि अग्रसर अगाडि बढ्ने नै छौँ र अहिले केही हामीले सुरुवात पनि गरेका छौँ रविन्द्रजी।
हो। जस्तो मैले एउटा सामान्य प्रश्न गरेँ, जस्तो तपाईँ यहाँबाट आफूलाई बजार व्यवस्थापकको रूपमा विकटको चाहिँ हुम्लाको लिमी पनि पुग्नुभयो, त्यहाँका व्यक्तिको सोचाइ, त्यहाँका एजेन्टहरूको सोचाइ होइन, त्यहाँका व्यक्तिले जसले विदेशबाट रेमिट्यान्स पठाएर त्यहाँ गरेको कुनै व्यवसायको झलक पनि तपाईँले देख्नुभयो।
हजुर, पक्कै पनि। हजुर
अब सुगमकै कुराहरू त तपाईँले भक्तपुरमा ठिमीमा पनि पक्कै पुग्नुभयो।
हजुर, पक्कै पनि।
जस्तो यहाँ पुग्दा यहाँका एजेन्टहरूको सोचाइ, यहाँका व्यक्तिहरूको सोचाइ र यहाँ उनीहरूले गर्ने रेमिट्यान्सको लगानी, यी दुईटामा चाहिँ कस्तो भिन्नता पाउनुभयो?
यसमा चाहिँ के छ भने रविन्द्रजी, पक्कै पनि अब सहरी
मैले भन्न खोजेको देशको दूरदराजमा हुने लगानी र देशको चाहिँ सुगम मानिएको स्थानमा रेमिट्यान्सबाट आएर गर्ने लगानी, यी दुईटामा चाहिँ फरक कस्तो रहेछ?
हो, यसमा चाहिँ तात्विक फरक नै छ रविन्द्रजी, किनभने ग्रामीण भेगबाट एक त वैदेशिक रोजगारमा जाने देश नै फरक हुन्छ है।
हो
अनि तपाईँको के हुन्छ, सहरी क्षेत्रबाट जाने जुन वैदेशिक रोजगारमा जानुहुन्छ उहाँहरूको देश नै फरक हुन्छ है।
हो
जस्तै हाम्रो ग्रामीण भेगबाट तपाईँको जाने जुन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको के छ भने हाम्रो मिडल इस्टलाई अलि बढी फोकस गर्नुहुन्छ।
हो
जुन सहरी क्षेत्रबाट जाने हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी हुनुहुन्छ उहाँहरू चाहिँ अलि युरोपियन कन्ट्री, अस्ट्रेलिया, युएस जस्तो कन्ट्रीहरूमा जानुहुन्छ।
हो हो। तर फेरि भनिन्छ नि त तपाईँको जस्तो खाडी मुलुकहरूमा गएका व्यक्तिहरूबाट रेमिट्यान्स बढी आउँछ अथवा त्यस्तो के हो खास, कि मेरो गलत बुझाइ हो?
होइन, त्यो अभियसली नै, किनकि हाम्रो मिडल इस्ट अथवा खाडी मुलुक भन्छौँ हामी, खाडी मुलुकमा जाने हाम्रो जनसङ्ख्या नै बढी छ
त्यो हाम्रो स्तरले पनि होला होइन, हाम्रो चाहिँ यो तपाईँको वर्गीय विभाजन यसले गर्दा पनि तपाईँको खाडी मुलुक र
स्तर। हजुर, वर्गीय विभाजन भन्नाले पनि यस्तो हुन्छ रविन्द्रजी, त्यसमा कस्तो हुन्छ भने तपाईँको ग्रामीण भेगको मान्छेहरूको अब आय स्रोत नै कम छ है।
हजुर हो,
उहाँहरू ग्रामीण भेगमा हुनुहुन्छ, उहाँको दुःख कष्ट पिर नै फरक छ सहरमा।
मैले भन्न खोजेको नै त्यही हो।
हजुर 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 हजुर, ठिक छ, ठिक छ रविन्द्रजी।
मैले अलिकति शब्द अर्को प्रयोग गरेँ, मैले भन्न खोजेको नै त्यही हो, आय स्तरकै कुरा जोड्न खोजेको
हो हो। अनि के हुन्छ भने तपाईँको अब ग्रामीण भेगबाट जानेले लगानी गर्ने एकदमै कम लगानीमा चाहिँ वैदेशिक रोजगारमा जान पाए हुन्थ्यो भन्ने हुन्छ। अहिलेको समय सापेक्षको अनुसार अब मिडल इस्टको लागि जाँदाखेरि चाहिँ तपाईँको थोरै लगानीमा पनि जान सकिन्छ, भन्न खोजेको 2-4 लाखमा जान सकिन्छ।
हो।
तपाईँ युरोपियन कन्ट्री होस् अथवा तपाईँको युएसको लागि होस्, अरू अन्य वैदेशिक जुन हाम्रो नेपाल सरकारबाट वर्क पर्मिट दिएको छ त्यो कन्ट्रीहरूमा जानको लागि चाहिँ बढी रकम लाग्ने हुनाले पनि त्यो मिडल इस्ट अथवा तपाईँले भनेअनुसार खाडी मुलुकमा अलिकति मान्छेको जनघनत्व बढी नै देखिन्छ।
हजुर हो। अब म अलिकति प्रसङ्ग फरक गर्न चाहेँ। जस्तो तपाईँले आन्तरिक बजार व्यवस्थापक रूपमा काम गर्दै गर्दा तपाईँले देश त घुम्नुभयो, सबैभन्दा राम्रो चाहिँ कहाँ लाग्यो?
हजुर हजुर, पक्कै पनि। नेपाल तपाईँको यहाँभन्दा पनि नेपाल आफैमा जहाँ गए पनि रमाइलो छ है।
हो
तपाईँको यो पूर्वदेखि पश्चिम महाकालीसम्म, पश्चिम हाम्रो जहाँ जानुहुन्छ छुट्टै हिसाबको परिवेश छ, आफ्नै वेशभूषा छ, आफ्नै संस्कृति छ, आफ्नै लहन सहन छ है।
हो हो।
त्यो हिसाबले ठ्याक्कै यही चिजबाट भन्दा पनि म फेरि म एउटा कस्तो भने यही
त्यस्तो कुनै किस्सा छ तपाईँले चाहिँ ग्रामीण बस्तीहरू भ्रमण गर्दै गर्दा तपाईँको मानसपटलमा अहिले पनि ओहो भन्ने खालको कुनै त्यस्तो दृश्य, कुनै त्यस्तो परिवेश याद छ?
हजुर अवश्य पनि त्यो परिवेश त धेरै नै छन्, तर तपाईँलाई म एउटा कुरा चाहिँ अहिले राख्न चाहेँ।
हजुर
एकचोटि के भयो, हामी यो कर्णाली प्रदेशको दौरानमा थियौँ है।
हो, यही रेमिटेन्सकै सिलसिलामा हो।
त्यो रेमिट्यान्सकै सिलसिलामा हामी सुपरिवेक्षणको हिसाबले हामी आन्तरिक बजार भ्रमणको लागि जान्छौँ हेड अफिसबाट।
हजुर हजुर।
त्यो अवस्थामा चाहिँ के भयो भने हामी दैलेख हुँदै तपाईँको हामी सुर्खेतबाट मासतिर निस्केर दैलेख जाँदै थियौँ है।
ए हजुर हो,
त्यो दैलेख जाने बिचमा गुराँसे डाँडा भन्ने पर्छ एउटा, हजुर एकदम चर्चित ठाउँ हो त्यो, अहिले राज्यले पनि संरक्षण गरेको त्यो स्थान छ अहिले।
गुराँसे हो, चर्चित ठाउँ हो। हो हो
त्यहाँ गइसकेपछि त्यहाँको मनमोहक दृश्य
हो।
त्यो मनसपटलमा आजको दिनसम्म पनि मेरो छ।
गुराँसे भन्ने चाहिँ किन रहेछ? गुराँस फुल्ने भएर कि?
त्यो तपाईँको कस्तो छ भने रविन्द्रजी, त्यो हामी सुर्खेतबाट अगाडि गइसकेपछि केही घन्टाको उकालो हामी गाडीमा निस्किसकेपछि एउटा पुरा डाँडै नै तपाईँको गुराँसको मात्रै बोट बिरुवाहरू मात्रै छ है।
ओहो हो
त्यो गुराँसहरू फुलेको देख्दा एकदम मनमोहक दृश्य चाहिँ त्यहाँ हामीले पाउन सक्छौँ।
हजुर। त्यहाँको किस्सा चाहिँ के याद गर्नुभयो तपाईँले?
त्यो सँगसँगै म तपाईँलाई पहिला चाहिँ त्यहाँको मेरो मनसपटलमा बस्नु गएको कुराहरू चाहिँ तपाईँलाई मैले सेयर गरेँ।
हजुर।
त्यहाँ के भयो भने एकजना हाम्रो कस्टमर हुनुहुने रहेछ, त्यो ठ्याक्कै हाम्रो गुराँसी डाँडासँगै जोडिएको हाम्रो एउटा एजेन्सी थियो।
ए हजुर
हामी त्यहीँनिरै गाडी पार्क गरेर हामी गुराँसी डाँडा अवलोकनको लागि निस्केका थियौँ।
हजुर
त्यहाँनिर के भयो भने कस्टमरको एउटा पैसा आएको विदेशबाट भनौँ न, उहाँको पैसा आएको, उताबाट सेन्डरले चाहिँ तपाईँको कस्टमरलाई दिँदाखेरि पिन फर्मेट चाहिँ एकदम रङ दिनुभएछ क्या उहाँले।
ए हो
उहाँ त्यो पिन फर्मेट लिएर चाहिँ एजेन्सीकोमा जानुभएछ है।
हो हो
अनि उहाँ त्यहाँ गइसकेपछि उहाँले नम्बर देखाउनु भयो, आइडी कार्ड दिनुभयो। अनि त्यसपछि हाम्रो एजेन्सीबाट त्यो अब हाम्रो त सिस्टममा पिन नम्बर हालिसकेपछि ट्रान्जेक्सन सो गऱ्यो भने फर्दर अरू प्रोसेसहरूमा जान्छौँ हामी है।
ए हो हो
अनि त्यो अवस्थामा के भयो भने ठ्याक्कै तपाईँको नम्बर उहाँले गलत टिप्नु भएको रहेछ, त्यो नम्बर हाल्नुभयो, हाल्दाखेरि तपाईँको नम्बर मिलेन भन्नुभयो।
हो
अनि ठ्याक्कै कस्टमर बाहिर आउनुभयो क्या, ठ्याक्कै त्यो समयमा हामी पनि त्यहाँ पुगेका थियौँ।
हो ए हजुर ए हजुर हो, कस्टमर निस्किने तपाईँहरू पुग्ने जस्तो भयो।
अनि त्यो अवस्थामा पुग्ने भयो।
हो
अनि त्यसपछिबाट हामीले त्यहाँ गइसकेपछि मैले उहाँ चाहिँ अलिकति रिसाएको टाइपमा आउनुभयो नि त।
ए हो
अनि मैले यसो हेरेँ, आइएमईकै लोगोको स्लिप के अरे नम्बर जस्तो लाग्यो,
हो त अब आफ्नो परिवारले पसिनाको कमाइ पठाएको छ, यहाँ नम्बर मिलेन भनेर तपाईँहरूले फिर्ता गरेपछि त
मिलेन हो होइन अवश्य। त्यसमा चाहिँ अनि तपाईँको के भयो भने अनि त्यो नम्बर मैले उहाँले टाइप गरेको नम्बर चाहिँ हेरेँ मोबाइलमा।
हो
त्यो पिन फर्मेट त हामी यही सेक्टरमा काम गरेको हुनाले कस्तो पिन फर्मेट कुन कन्ट्रीबाट आउँछ भन्ने अलमोस्ट हामीलाई आइडिया पनि हुन्छ।
हो हजुर हजुर हजुर
अनि त्यो भइसकेपछि मैले पिन फर्मेट हेरेपछि के भयो तपाईँको पैसा के भयो, पैसा पाउनु भएन भनेर मैले सोधेँ। म यही पैसा पठाउने कम्पनीबाट हो भनेर मैले उहाँलाई चाहिँ जोडेँ।
ए हजुर
अनि जोडिसकेपछि उहाँले के भन्नु, एकदम रिसाउनु भएको, अब अभियसली रिसाउनु पनि हुन्छ, कति टाढाबाट आउनुभएको, 3-4 घन्टा तपाईँको हिँडेर पैदल हिँडेर तपाईँको काउन्टरसम्म आइपुग्नु भएको कि।
हो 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 पैदल हिँडेर हो
अनि त्यो अवस्थामा चाहिँ मैले उहाँलाई सहजता चाहिँ प्रदान गर्नको लागि सोधिहालेँ।
हजुर
अनि त्यसपछि तपाईँको के भयो, पैसा पाउनु भएन यताउति भनेर मैले हुन्छ चाहिँ नर्मल कन्भर्सेसन चाहिँ गरियो उहाँसँग। त्यो गरिसकेपछि म यही पैसा पठाउने कम्पनीबाट हो, तपाईँको के भयो नम्बर दिनुहोस् भनेको, मलाई यो पैसा चाहिँदैन, यो पैसा तपाईँ जे गर्नु छ गर्नुहोस्, मैले अब पैसा लिँदिनँ टाइपको चाहिँ कुरा उहाँले जोड्नुभयो क्या होइन, भयङ्कर रिसाउनु भयो होइन।
हो हो भयङ्कर रिसाउनु भएको रहेछ।
तपाईँको त्यो हुन्छ पनि, त्यो मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि त तपाईँको, अब उहाँहरूलाई आइडिया हुन्न, पठाउने मान्छेले नम्बर गलत पठाइदिए हुन्छ।
हो हो
अनि त्यो भइसकेपछि मैले उहाँसँग समन्वय गरेँ र त्यसपछि उहाँ मैले यता हेड अफिसमा समन्वय गरिसकेपछि उहाँबाट चाहिँ बाहिर कन्ट्याक्ट गर्नुभयो। बाहिर कन्ट्याक्ट गरिसकेपछि उहाँलाई सही नम्बर दिलाएर चाहिँ हामीले पैसा दिए चाहिँ उहाँलाई सहज रूपमा पैसा दिनुभयो।
भनेको
र पछि फेरि एकदम उहाँ एकदम खुसी पनि हुनुभयो, किनकि अब मेरो लागि उहाँले भन्नुभयो म आवेगमा आएँ है, मैले केही कुराहरू तपाईँहरूलाई भनेँ होला, तर त्यसलाई अन्यथा नमान्नुहोस्, एकदम सहज रूपले चाहिँ मलाई यसरी तपाईँले हेल्प गरिदिनु भयो होइन, सहयोग गरिदिनु भयो।
हो के भन्नुभयो त्यसपछि? हो
म 3, 3.5 घन्टा 4 घन्टाको चाहिँ पैदल यात्रामा आएको, अब माथि तपाईँको गाडी अहिलेसम्म नपुगेको अवस्थामा त्यो किस्सा चाहिँ एकदम म अहिले पनि सम्झिन्छु रविन्द्रजी।
जस्तो एउटा आइएमईको एजेन्ट बनाउने कुरा गर्नुभयो होइन, ग्रामीण बस्तीमा गएर आइएमईको एजेन्ट हुनु भनेको उनीहरूको व्यवसाय मात्र होइन, एउटा व्यावसायिक हिसाबमा सोच्ने तरिका पनि फरक हो भन्ने पनि गरिन्छ नि, यो तपाईँले कसरी बुझ्नुभयो?
हजुर पक्कै पनि रविन्द्रजी, यसमा चाहिँ के हुन्छ भने आइएमई आफैमा एउटा ब्रान्ड हो है।
हो
तपाईँको अहिले पनि तपाईँले हेर्नुहुन्छ भने जुन कुनै पनि रेमिट्यान्स कम्पनीबाट तपाईँको पैसा आओस्, कस्टमर आइएमईबाट मेरो पैसा आएको छ भनेर चाहिँ काउन्टरमा पुग्नुहुन्छ है।
हो त्यो सुन्न पाइन्छ। हो हो हो
त्यो चाहिँ एकदम त्यो हामीलाई पनि गर्व लाग्छ होइन। र कस्टमरलाई त्यो कस्तो भने प्राइभेसी शब्द भयो क्या, रेमिट्यान्स भनेकै आइएमई, त्यो हिसाबले चाहिँ हामीलाई एकदम खुसी पनि लाग्छ है।
आइएमई हो
अनि तपाईँको अर्को भन्नुपर्दाखेरि आइएमईसँग आबद्ध हुनको लागि धेरै नै इच्छुक हुनुहुन्छ। हाम्रो अन्य व्यवसायसँग आबद्ध हुनुभएको व्यवसायीहरू हुनुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ हामीले के भन्छौँ भने उहाँहरूलाई हाम्रो पनि आफ्नो एउटा मापदण्ड छ एजेन्सी अनबोर्ड गर्ने। अनबोर्डिङलाई चाहिँ तपाईँले हामीले एउटा सर्टेन क्राइटेरिया एउटा राखेका छौँ, यति किलोमिटरमा चाहिँ हामीले एजेन्सी छ भने त्यहाँ चाहिँ नयाँ एजेन्सी हामीले थप गर्न सक्दैनौँ भन्छौँ होइन। हाम्रो त्यो पोलिसी लेभलमै त्यो हिसाबको छ।
हजुर
त्यो भएको हुनाले एकदम तपाईँको हामीहरू आइएमई ब्रान्डसँग एकदमै जोडिनको लागि नेपाल अधिराज्यभरि म घुम्दाखेरि चाहिँ हुन्छ, कति ठाउँमा तपाईँको काम गर्दै जाँदाखेरि कति ठाउँमा हामीले आफूले एजेन्सी थप्नुपर्ने अवस्था पनि हुन्छ, किनकि हाम्रो त ग्राहकलाई एकदम सहजता चाहिँ प्रदान गर्नु हो, मुख्य उद्देश्य भनेको हाम्रो त्यही नै हो।
अवस्था हो हो
र त्यस पश्चात चाहिँ हामीले अब त्यहाँ एजेन्सी थपिसकेपछि कानुनी हिसाबले अथवा हाम्रो कम्प्लायन्सको पार्टबाट चाहिँ काम भएको छ छैन त्यसलाई पनि सुपरिवेक्षण हामी गर्छौँ। त्यो भएको हुनाले पक्कै पनि रविन्द्रजी ब्रान्डसँग आबद्ध हुनको लागि, आइएमईसँग आबद्ध हुनको लागि एकदमै तपाईँको नेपाल हाम्रो अधिराज्यभरिबाट नै एकदमै इच्छुक हुनुहुन्छ।
जस्तो तपाईँ गुल्मीमा जन्मिनुभयो गोल्मे जन्मिनुभयो, बुटोल आउनुभयो, बुटोलबाट कामको सिलसिलामा काठमाडौँ आउनुभयो र रेमिटेन्समा काम गर्दै हुनुहुन्छ।
हजुर, काठमाडौँ। हजुर हजुर
विदेश जाने सोच आएन?
हजुर। विदेश जाने सोच नआएको पनि होइन रविन्द्रजी। केही समय अगाडि म खास तपाईँलाई भन्नु जोड्दाखेरि के भन्न चाहन्छु भने खास काठमाडौँ आएको चाहिँ म विदेशै जाने भनेर आएको है।
ओहो हो,
तपाईँलाई म आज एउटा किस्सा पनि छ, त्यो कुराहरू पनि म जोड्छु तपाईँलाई। खास काठमाडौँ म भित्रेको चाहिँ म तपाईँको विदेश जानको लागि भनेर आएको हो। त्यसपछि म यहाँ आइसकेँ, मेरो दिदी भिनाजुहरू हुनुहुन्थ्यो, म दिदी भिनाजुहरूसँगै बसेँ। अनि केही समयपछि समय कालहरू बित्दै गए। अनि भिनाजुले चाहिँ एक दिन के भन्नुभयो भने अब तिमी विदेश जानुभन्दा पनि पढाइलाई चाहिँ कन्टिन्यू गरौँ भन्ने कुरा गर्नुभयो। अनि त्यो अवस्थामा चाहिँ मैले हुन्छ भने र पढाइलाई नै निरन्तर तपाईँको निरन्तरता दिएँ मैले। त्यो दिइसकेपछि तपाईँको 2068 सालमा मैले चाहिँ रेमिटेन्स सेक्टरमा चाहिँ आफ्नो करियर चाहिँ स्टार्ट गरेको। र तपाईँको विदेश जाने एउटा इच्छा अथवा जानै पर्छ भन्ने त्यो हिसाबको करकाप दबाब त केही पनि थिएन। तर तपाईँको एउटा अहिलेको जुन ट्रेन्ड थियो त्यतिखेरको ट्रेन्ड हुन्छ नि, विदेश जाने फल्नु यहाँ गयो ऊ गयो भन्ने त्यो हुन्छ, गाउँघरमा पनि त्यो अभियसली हुन्छ। त्यो सेक्टरलाई चाहिँ लाउरे हो पक्कै पनि त्यो सेक्टरलाई चाहिँ मैले तपाईँको किन छोडेँ भन्दा पनि म पछि यही सिलसिलामा काम गर्दाखेरि दुई तिनवटा कन्ट्रीहरू पनि घुम्ने मैले अवसरहरू पनि पाएँ र गएँ म।
पहिला त लाउरे हुने भन्ने थियो नि त। हो,
त्यसपछि आफ्नो जुन जिम्मेवारी थियो त्यसलाई चाहिँ कर्तव्यवान निष्ठापूर्वक नै मैले पुरा गरेर म चाहिँ फेरि ब्याक टु the Nepal आएँ।
मैले लाउरे भन्दाखेरि ठ्याक्कै एउटा कुरा याद गरेँ, जस्तो लाउरेहरूको गाउँमा चाहिँ रेमिटेन्स धेरै भित्रिन्छ भन्ने हुन्छ नि, के हो यो सत्य
हजुर हजुर। यसमा चाहिँ अवश्य पनि तपाईँको लाउरे भनिसकेपछि वैदेशिक रोजगारमै आबद्ध भएकोसँग हामीले बुझ्नुपर्छ र बुझ्छौँ पनि होइन। त्यो त रेमिटेन्समा कस्तो हुन्छ भने सर, अब हामीले वैधानिक च्यानललाई प्रमोट गर्ने हो है।
हो? हजुर,
तपाईँको अहिले हामी आन्तरिक रेमिटेन्सदेखि लिएर तपाईँको जुन विदेशबाट आउने रेमिटेन्स छ, अब हामीले इन्डियाबाट पनि हाम्रो इन्डो नेपाल रेमिटेन्स छ है। त्यो हिसाबले त्यसमा चाहिँ तपाईँको विदेशबाट आउने पैसा त तपाईँको लाउरे भएको ठाउँमा अभियसली बढी नै हुन्छ नि रविन्द्रजी, बढी नै हुन्छ।
बढी नै हुन्छ है। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ।
हजुर
तपाईँ एउटा युवा अवस्थामै हुनुहुन्छ, ऊर्जाशील समयकै गतिमा चाहिँ तपाईँ हिँडिरहनु भएको छ।
हजुर, पक्कै पनि।
तपाईँ जस्ता हजारौँ युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा दैनिक चाहिँ विमानस्थलबाट बाहिरिन्छन्।
हजुर,
ती युवाहरूलाई चाहिँ तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
पक्कै पनि यस्तो हुन्छ रविन्द्रजी, के छ भने हामीले वैदेशिक रोजगारमा जाने जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई केही समय जानुहोस्, रेमिटेन्स सँग हामी आबद्ध पनि भएको हुनाले तपाईँहरू जानुहोस्, केही समयको लागि जानुहोस्, त्यहाँको नयाँ प्रविधि अथवा नयाँ केही कुराहरू सिक्नुहोस्, बुझ्नुहोस्।
हजुर,
एउटा टाइम पिरियडपछि चाहिँ तपाईँ नेपालै फर्किनुहोस् भन्छु मैले चाहिँ। किन त्यो भइसकेपछि के हुन्छ, एउटा सर्टेन टाइमलाई उहाँहरू जानुहुन्छ, वैदेशिक रोजगारमा आबद्ध हुनुहुन्छ, एउटा केही समयमा उहाँले आय आर्जन पनि गर्नुहुन्छ। त्यो भइसकेपछि तपाईँको उहाँहरूलाई पछि नेपाल फर्केर आइसकेपछि लगानी गर्ने एउटा पुँजीको निर्माण हुन्छ। त्यो भएको हुनाले पनि हामी उहाँहरूलाई चाहिँ तपाईँहरू जानुहोस् लामो समयको लागि, उतै पलायन हुने हिसाबले भन्दा पनि केही छोटो समय अवधिको लागि जानुहोस्, त्यहाँको सिप, त्यहाँको प्रविधि, त्यहाँको क्षमता ल्याएर नेपालमा चाहिँ प्रयोग गर्नुहोस् भन्नुहुन्छ।
र क्षमता ल्याएर नेपालमा प्रयोग गर्नुहोस्। त्यस्तो पाउनु भएको छ त विदेशमा सिकेको सिपलाई नेपालमा ल्याएर चाहिँ अर्थोपार्जन बनाएका अथवा उत्पादनसँग जोडेर कोही मान्छे चाहिँ सक्षम भएका त्यस्ता कोही मान्छे भेट्नुभयो तपाईँले?
त्यो पक्कै पनि रविन्द्रजी, तपाईँहरूले हेर्न सक्नुहुन्छ विभिन्न तपाईँको सञ्चार माध्यमहरूमा पनि अहिले त्यो आइरहेको पनि छ होइन। जस्तै हाम्रो
होइन, मैले भन्नु खोजेको तपाईँले त प्रत्यक्ष भेट्नुभयो होला नि त्यस्ता मान्छेहरूसँग।
अब एकदमै अब यो तपाईँको क्षेत्रमा लागिसकेपछि अलिकति हामीलाई त्यो एउटा क्युरियोसिटी पनि हुन्छ होइन। तपाईँको हामीले त्यो हिसाबको खोजमूलक चाहिँ हामी मार्केटिङ अथवा तपाईँको बजार पनि सर्वेक्षण गर्छौँ। त्यसमा चाहिँ अहिलेको परिप्रेक्ष्यमा हेर्दाखेरि धेरै नै हुनुहुन्छ रविन्द्रजी। त्यो तपाईँको वैदेशिक रोजगारीमा विदेश जानुभएको, 10 वर्ष बस्नुभएको, 12 वर्ष बस्नुभएको, त्यस पश्चात नेपाल आएर आफ्नो व्यवसाय सञ्चालन गरेर तपाईँको व्यवसायबाटै नै सफलता हासिल गर्नुभएको एकदम मस्तै प्रशस्त मान्छेहरू भेट्न सकिन्छ।
हवस् त शिवजी, हामीसम्म आएर हाम्रो आइएमई संवादमा तपाईँले चाहिँ आन्तरिक बजार व्यवस्थापक भएर काम गर्दाका आफ्ना अनुभव अनुभूतिहरू हामीलाई सुनाउनु भयो र हामीलाई धेरै थोरै रेमिट्यान्स सम्बन्धी जानकारीहरू पनि प्रस्तुत गरिदिनु भयो। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रविन्द्रजी।
आजको आइएमई संवादको श्रृङ्खला यहीँ सकिन्छ। हामी आइएमई संवादको अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुनेछौँ। त्यसका लागि तपाईँहरू आइएमई संवादसँगै रहनुहोला।